नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। विपद जोखिम न्यूनीकरणमा पुस्तकालयको चासो, गढुवामा कक्रहुवा खोलाको कटान पटान र उत्खननबारे छलफल। पार्टी निर्माणमा जुट्न काङ्ग्रेस सभापति देउवाको भनाई, होराही, तुलसीपुर र बंगलाचोली मौरी जोन कार्यक्रम घोषणा। र शनिबारदेखि 16 श्राद्ध सुरु, अबको 50 वर्ष कम्युनिस्टको सरकार रहने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। अब खबर विस्तारमा। रिड नेपालको अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण कार्यक्रम अन्तर्गत देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले गढुवा क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न चासो देखाएको छ। पुस्तकालयका अध्यक्ष गिरिराज भट्टको अध्यक्षता र रिड नेपालका कार्यक्रम म्यानेजर राजेश प्रसाद चौधरीको प्रमुख आतिथ्यतामा शुक्रबारदेखि गढुवाको वडा नम्बर 6 मा कार्यक्रम सञ्चालन गर्न प्रशिक्षक प्रशिक्षण तालिमको उद्घाटन गरिएको छ। कार्यक्रममा अपाङ्गता भएकाहरूलाई आइपर्ने विपद जोखिम न्यूनीकरणका बारेमा गढुवा क्षेत्रका सङ्घ संस्था, विद्यालय र सरोकारवालालाई प्रशिक्षण गर्ने उद्देश्यले यस्तो कार्यक्रमको आयोजना गरिएको रिड नेपालका कार्यक्रम संयोजक रविन्द्र श्रेष्ठले जानकारी दिएका छन्। सो अवसरमा गढुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रविलाल आचार्य, नागरिक समाज गढुवाका संयोजक शङ्कर पाण्डे, रेडक्रस इन्कोर कार्यक्रमका अधिकृत देवी प्याकुरेल लगायतले बोलेका थिए। पुस्तकालय तथा स्रोत केन्द्रका कोषाध्यक्ष ओभा पाठकको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव शिवराज पन्थीले गरेका थिए। तालिममा 28 जनाको सहभागिता रहेको छ। तालिमको सहजीकरण रिड नेपालका राजेश प्रसाद चौधरी र रविन्द्र श्रेष्ठले गरेका छन्। गढुवाको कक्रहुवा खोलाको मुहानदेखि तल्लो तटीय क्षेत्रसम्मका सरोकारवाला नागरिकहरू एकै ठाउँमा भेला भएर कक्रहुवा खोलाको बाढी, कटान, पटान र उत्खननको अवस्था र आगामी दिनमा त्यसको वैकल्पिक समाधानका विषयमा गम्भीर भएका छन्। स्थानीय सरकार, वन कार्यालय, सामुदायिक वन समूह तथा वन महासंघ, निर्माण कम्पनी, सुरक्षा निकाय र सरोकारवालाहरूसँग भएको पानी छलफलमा उपल्लो तटीय क्षेत्र मुहानदेखि तल्लो तटीय क्षेत्रसम्म संरक्षण र विकासका बारेमा 4 प्रतिबद्धताहरू भएका छन्। जसअनुसार कक्रहुवा, खबरी र ढिकुरे खोलामा रहेको प्राकृतिक स्रोत साधनको वैकल्पिक मापदण्ड बमोजिम संरक्षणमा खलल नहुने गरी स्थानीय सरकार र नागरिकहरूसँग समन्वय र सहकार्य गरी नेपाल सरकारको गुरु योजना बमोजिम कक्रहुवा खोलाको दुवैतर्फ तटबन्धन गर्ने, यस वर्ष मतपुर र मकनहुवा गाउँलाई कटान पटान डुबानबाट जोगाउन स्थानीय तटबन्धन गर्ने, आवश्यक क्षेत्रमा वृक्षारोपण गर्ने तथा पानीका मुहान र सिमसार क्षेत्रको संरक्षण गर्ने गतिविधि सञ्चालन गर्दै तल्लो तटीय क्षेत्रमा उत्पादनमूलक कामहरू सञ्चालन गर्ने प्रतिबद्धता भएका छन्। नेपाल वातावरण पत्रकार समूहको आयोजनामा भएको कक्रहुवा खोलाको बाढी, कटान पटान र उत्खनन सम्बन्धी पानी छलफलमा संरक्षण अभियन्ता उमाकान्त पन्त, वन महासंघ गढुवाका अध्यक्ष नवराज शर्मा, वन कार्यालयका सहायक वन अधिकृत दामोदर डाँगी, ओमबहादुर ओली, सामुदायिक वन संरक्षण अभियन्ता गुणनिधि शर्मा, रामदास यादव, धनश्याम विसी, एमआरसी नेपालका प्रकाश श्रेष्ठ, मिन महत्रा, निर्माण कम्पनीका रामबाबु चौधरी लगायतले बोलेका थिए। कार्यक्रममा नेपाल वातावरण पत्रकार समूहले टेलिभिजन कार्यक्रम आँखी झ्यालका लागि तयार पारेको 83औं पानी छलफलको डकुमेन्ट्री समेत प्रदर्शन गरिएको थियो। कार्यक्रमको सहजीकरण नेपाल वातावरण पत्रकार समूहका माया चौधरीले गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्क बनाउनका लागि सम्पूर्ण नेता कार्यकर्ता एकजुट हुनुपर्ने बताएका छन्। तुलसीपुर स्थित बीपी चोकमा विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। सभापति देउवाले विगतमा पार्टीका कार्यकर्ताको अन्तर्घातका कारण पराजय हुनुपरेको बताएका छन्। यसकारण पार्टीका नेता कार्यकर्ता सबै पार्टी निर्माणमा लाग्न आग्रह पनि गरेका छन्।
नेपाली कांग्रेस निर्वाचन क्षेत्र नम्बर 3 दाङको आयोजनामा भएको कार्यक्रम बोल्दै उनले कम्युनिस्ट सरकारले अराजकता फैलाउने काम गरेको आरोप पनि लगाएका छन्। देशमा अहिले चर्को कर, भ्रष्टाचार, अशान्ति फैलिएको सभापति देउवाले बताएका छन्। क्षेत्रीय सभापति जगत बहादुर खड्काको अध्यक्षतामा कार्यक्रम भएको थियो। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवाले कुनै पनि हालतमा राजतन्त्र नफर्किने बताएका छन्। प्रेस युनियन दाङले शनिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ठूलो सङ्घर्षबाट राजतन्त्र फालिएको हो, अहिले अब त्यही राजतन्त्र फर्किन्छ भन्ने कुरा हल्ला मात्रै हो। उनले भने, यो कल्पना पनि गर्न सकिँदैन। एनसेल र वाइटबडी प्रकरणमा आफू संलग्न नरहेको समेत उनले बताएका छन्। उनले भने, एनसेलको मैले नाम पनि सुनेको छैन। वाइटबडीका विषयमा पहिलो पटक कुरा उठाउने म नै हुँ। सभापति देउवाले दाङमा उचित संरचना नहुँदा प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोल तोकेको पनि बताएका छन्। दाङमा राम्रा भवन छैनन्। उनले भने, मुख्यमन्त्री दाङकै छन्, यो विषयमा उनलाई नै सोध्नुपर्छ। दाङका 3वटा पालिकालाई मौरी जोन घोषणा गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ दाङले घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र बंगलाचोली गाउँपालिकालाई मौरी जोन क्षेत्र घोषणा गरेको हो। परियोजना इकाइले शनिबार घोराहीमा कार्यक्रमको आयोजना गरी 20वटा घारभन्दा धेरै आधुनिक मौरी पालन गर्दै आएका किसानलाई मौरी जोनमा आबद्ध गर्ने निर्णय भएको छ। परियोजना इकाइ प्रमुख महेश रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा जोन क्षेत्र निर्धारण सिफारिस समितिले प्रस्तुत गरेको मौरी पालनको अवस्थालाई आधार मानी 3 पालिकालाई मौरी जोन क्षेत्र घोषणा गरिएको छ। घोराही उपमहानगरपालिकाभित्र 154 जना किसानले 7680 घार मेलीफेरा र 200 घार सेरेना जातका मौरी पाल्दै आएको इकाइले जनाएको छ। देउखुरीको राप्ती गाउँपालिकामा भदौ 29 गते सोमबार राष्ट्रिय बाल दिवस मनाइने भएको छ। राप्ती गाउँपालिका अन्तर्गत महिला, ज्येष्ठ नागरिक तथा बालबालिका शाखाको आयोजनामा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ गाउँपालिकाको परिसर मसुरियामा आधारभूत तहका विद्यार्थीहरूलाई सहभागी गराई हाजिर जवाब र कुर्सी दौड प्रतियोगिताको आयोजना गरिएको शाखा प्रमुख जीवन कुमारी जीसीले जानकारी दिएकी छिन्। वैदिक सनातन परम्परा अनुसार शनिबारदेखि पितृपक्ष अर्थात् सोह्र श्राद्ध सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदाका दिन शनिबार प्रतिपदा तिथि श्राद्ध गरी सोह्र श्राद्ध सुरु भएको हो। अश्विन कृष्ण प्रतिपदादेखि अश्विन शुक्ल प्रतिपदासम्म 16 दिनको पितृपक्षमा आफ्ना दिवंगत पितृको तिथिमा तर्पण, सिधादान तथा पिण्डदान गरिन्छ। 16वटा तिथिमा पितृप्रति श्रद्धासाथ पितृ कार्य गरिने हुनाले नेपाली समाजमा यो पर्व सोह्र श्राद्धको नामले परिचित रहेको छ। चाड पर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुभन्दा पहिला आफ्ना पितृको श्रद्धाका साथ सम्झना गर्ने वैदिक परम्परा रहिआएको छ। बडा दशैं र तिहार जस्ता महान चाडका अगाडि पर्ने सोह्र श्राद्धले सन्ततिलाई आफ्ना पितृप्रतिको दायित्व बोध गराउनुको साथै पितृ ऋणबाट मुक्त भएर चित्त शुद्ध गराउँछ भन्ने मान्यता रहिआएको छ। बैंकको झण्डै 18 करोड रकम हिनामिना गरेको प्रकरणमा एकजना थप अनुसन्धानका लागि तानिएका छन्। उनलाई शुक्रबार प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। उनको नाम भने सार्वजनिक गरिएको छैन। तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंक हाल देव विकास बैंक नारायणपुर शाखाको 17 करोड 79 लाख 90 हजार रुपैयाँ रकम हिनामिना गरेको प्रकरणमा शाखा प्रबन्धक समीर बुढाथोकी पक्राउ परिसकेका छन्। उनीमाथि अनुसन्धान गर्दै जाँदा हालसम्म उक्त प्रकरणमा एक दर्जन बढी नागरिक पक्राउ परी अनुसन्धानमा तानिएका छन्।
जिल्लामै पहिलो पटक दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 6 लाई बालश्रम मुक्त वडा घोषणा गरिएको छ। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ राष्ट्रिय बालश्रम दिवसको अवसर पारेर शनिबार बालश्रम मुक्त वडा घोषणा गरिएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष नवराज लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रतिनिधि सभाका सदस्य हिराचन्द्र केसीले जिल्लाकै पहिलो बालश्रम मुक्त वडा घोषणा गरेर तुलसीपुर महानगरपालिका वडा नम्बर 6 ले उल्लेखनीय कार्य गरेको बताएका छन्। प्रमुख अतिथि समेत रहेका केसीले एक वडाले मात्र बालश्रम अन्त्य भएको घोषणाले बालश्रम अन्त्य नहुने भन्दै तुलसीपुर क्षेत्रका 19वटै वडालाई बालश्रम मुक्त बनाउनतर्फ लाग्नुपर्ने बताएका छन्। भैरहवा क्षेत्रमा मोटरसाइकल चोरी गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 का 25 वर्षीय समीर पठान रहेका छन्। भदौ 25 गते दिउँसो करिब 3 देखि 4 बजेको समयमा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 प्रहरी टोलमा रहेको Prime Life Insurance Company Limited अगाडि पार्किङ गरिराखेको लु 36 प 4168 नम्बरको मोटरसाइकल चोरी गरेको आरोपमा पठानलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले उक्त मोटरसाइकल सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 गोलीगठ बस्ने पठानको घरबाट बरामद गरेको रूपन्देहीका प्रहरी प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर शाहीले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्ट आन्दोलनप्रति जनताको आशा र भरोसा अझ बढेको बताउँदै अबको 50 वर्ष कम्युनिस्टको सरकारले नेतृत्व गर्ने दावी गरेका छन्। झापाको बिर्ता मोडमा शनिबार आयोजित गौरीशंकर खड्का स्मृति प्रतिष्ठानको साधारण सभा उद्घाटन समारोहमा अध्यक्ष प्रचण्डले नेपालमा कम्युनिस्ट शक्तिले सरकारको नेतृत्व गरेको बताएका छन्। त्यसको नेतृत्व विरुद्ध जनतामा केही भ्रम सिर्जना गर्न खोजेको उनले बताएका छन्। उनले भने आम जनताले 5 वर्ष मात्र नभएर अबको 50औं वर्षसम्म कम्युनिस्टले नै सरकार चलाएको हेर्न चाहेको बताएका छन्। र नागरिकता विधेयकलाई अन्तिम रूप दिन शनिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा सहमति जुट्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लिखित फरक मत राखेपछि त्यसमा सहमति जुट्न नसकेको हो। समितिमा रहेका नेपाली कांग्रेसका सांसदहरूले नागरिकता ऐन 2063 कै प्रावधान अनुसार वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने फरक मत राखेपछि समितिले ती समस्या समाधानका लागि राजनीतिक सहमति जुटाउने निर्णय गरेको छ। राजनीतिक सहमतिका आधारमा नागरिकता विधेयकलाई टुङ्गो लगाउने सहमति गरिएको समितिकी सभापति शशि श्रेष्ठले जानकारी दिएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। विपद जोखिम न्यूनीकरणमा पुस्तकालयको चासो, गढुवामा कक्रहुवा खोलाको कटान पटान र उत्खननबारे छलफल। पार्टी निर्माणमा जुट्न कांग्रेस सभापति देउवाको भनाई, होराही तुलसीपुर र बंगलाचोली मौरी जोन कार्यक्रम घोषणा। र शनिबारदेखि 16 श्राद्ध सुरु, अबको 50 वर्ष कम्युनिस्टको सरकार रहने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।